राजनीतिक कोर्स करेक्सन अपरिहार्य रहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। देशका निर्वाचित संस्थाहरू देश र जनताप्रति कति उत्तरदायी छन् भन्ने प्रश्न उठेको जिकिर। प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्ग्याउन दलहरूलाई सकस। गठबन्धनमा कार्यदलले नसकेपछि शीर्ष नेतालाई जिम्मा। देशभर डेंगी फैलिएको र बिरामीले सिटामोल नपाएको गुनासो। पारासिटामोलको अभाव नभएको स्वास्थ्य मन्त्रालयको दावी। डेंगू नियन्त्रणमा सरकार असक्षम। दशैंको मुखमा संक्रमण भयावह। डोटीका पालिका प्रमुखहरूले नै बुझाएन निर्वाचन खर्च विवरण, आयोगले गर्यो जरिवाना। सिन्धुलीमा कपडा सिलाइ पेसाप्रति महिलाको आकर्षण। तालिम प्राप्त महिलाहरूले मासिक रूपमा 40,000देखि 80,000सम्म कमाउने गरेको जानकारी। रोग र किरा नियन्त्रणमा आएपछि सिन्धुलीमा जुनार उत्पादन बढ्दै। यस वर्ष करिब 11,000 मेट्रिक टनको हाराहारीमा जुनार उत्पादन गर्ने अनुमान। वर्षाले दिक्तेलमा एउटा घर ढल्यो, विभिन्न ठाउँमा क्षति। बुटवलका सडक किनारमा खुल्ला दुध बेच्न रोक। दुग्धजन्य पदार्थलाई व्यवस्थित तथा स्वास्थ्यकर बनाउनका लागि यस्तो निर्णय लिइएको जानकारी। मलेसियाका लागि नवनियुक्त नेपाली राजदूत पौडेलद्वारा ओहदाको प्रमाणपत्र पेश। महापाल मोहद ऐनी बिन अतन समक्ष सँगको भेटमा द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय स्तरमा पारस्परिक हितका विषयमा छलफल भएको जानकारी। भारतको सर्वोच्च अदालतद्वारा सबै महिलालाई सुरक्षित र कानुनी रूपमा 24 हप्तासम्मको गर्भपतन गर्ने अधिकार रहेको फैसला। मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी ऐनको व्याख्या गर्दै वैवाहिक अवस्थाले गर्भपतनमा कुनै प्रभाव नपार्ने निर्णय। अमेरिकामा समुद्री आँधी इयानका कारण कम्तीमा 15 जनाको ज्यान गयो, 26 लाख मानिस प्रभावित। बेलायतमा दुई विमान एक आपसमा ठोकियो, एक विमानको पंखामा क्षति भएको जानकारी। रुसले युक्रेनका थप चारवटा क्षेत्रलाई आज औपचारिक रूपमा आफ्नो देशमा गाभ्ने घोषणामा राष्ट्रपति पुटिनले हस्ताक्षर गर्ने कार्यक्रम रहेको जानकारी। सुदूरपश्चिम राजधानी कपको फाइनल भोलि शनिबार हुँदै। उपाधिका लागि लुम्बिनी र कर्णाली प्रदेशबीच कडा प्रतिस्पर्धा हुने।